प्रधानमन्त्री केपी शर्मा ओली आज गोर्खुको फ्लाइओभर ओभरपासलाई उद्घाटन गर्ने क्रममा ठूलो दुर्घटनाबाट बचेका छन्। पहिचान नखुलेको युवाहरूको समूहबाट आक्रमण गरे, जसमा केपी ओलीले कालो मुसो दल्ने र भौतिक आक्रमण गर्ने प्रयास भएका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरी टोलीले उक्त युवाहरूलाई छुट्याएका थिए र उनीहरू अज्ञात भएका छन्। गोर्खुको फ्लाइओभरका लागि आज उद्घाटन भएको छ। ललितपुरको गोर्खोमा बनाएका ओभरपास आज उद्घाटन हुँदै भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ओभरपास उद्घाटन गर्ने भएका थिए। भौतिक पूर्वाधार र यातायात मन्त्रालयका अनुसार शुक्रबार प्रधानमन्त्री ओलीले उद्घाटन गरेपछि ओभरपासलाई सवारी आवागमनका लागि खुल्ला गरिने भएको थियो। गएको शनिबार चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहित सडकमा विभागको लागि नेतृत्वले स्थलगत निरीक्षण चाहिँ गरी सवारी साधन सञ्चालनको लागि तयारी गर्न ठेकेदार कम्पनीले निर्देशन दिएका थिए। 12 फागुन 2078 ठेक्कामा लागेको यो परियोजनाको लागि सम्पन्न हुनका लागि 4 वर्षभन्दा बढी समय लागेको थियो। तोकिएको समयमा चाहिँ काम सम्पन्न हुन नसक्दा सुरुमै चाहिँ सम्झौताभन्दा 14 करोड लागत चाहिँ थप भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका लागि प्रवक्ता प्रदीप भण्डारीले जानकारी दिएको छ। करिब 17 करोड 7 लाख 88 हजार 888मा सम्पन्न हुने ठेक्का सम्झौता भएको थियो, तर काम सम्पन्न भइसक्दा हाम्रो अनुमानित लागत चाहिँ 31 करोड 76 लाख र 51,440 पुगेको छ। भण्डारीले भने गोर्खो चोक स्थित चाहिँ 4 लेनको ओभरपासका लागि पहुँच मार्गका लागि योजना डिजाइन र इन्जिनियर खरिद गर्नका लागि निर्माण कार्यमा ECP प्रणालीमा चाहिँ भएका ठेक्का सम्झौता रहेको छ, जस अन्तर्गत डिजाइन र निर्माणको लागि जिम्मेवारी पूर्ण रूपमा निजै निर्माण व्यवसायसँग रहने भएको छ। केन्द्रले 2 वर्षभित्र चाहिँ काम सम्पन्न हुने गरी 2078 सालमा फागुन चाहिँ 12 गते आशिष र सामन्त रेलिगेसन र जेबी निर्माणको लागि व्यवसायमा कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। 2080मा सालमा फागुन 11 गते ठेक्का सम्पन्न गर्ने मिति तोकिएको थियो, तर तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि 2081 असारमा निर्माण सम्पन्न हुने गरी फेरि दोस्रो पटक म्याद थप भएको थियो। तर फेरि पनि तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेपछि 2081 साल पुस 8 गते सम्पन्न गर्ने म्याद थप भयो र आयोजनामा समस्या देखिएपछि गत पुस चाहिँ माघ चाहिँ गरी एक महिना जति आयोजना निर्माणको लागि काम समेत ठप्प भएका थिए। ठेकेदार कम्पनीले पटक पटक म्याद चाहिँ थप गर्दा पनि निर्माण सम्पन्न गर्न नसकेपछि करिब चाहिँ 1 करोड 47 लाख चाहिँ हर्जन तिराएर निर्माण सम्पन्न गरेको प्रवक्ता भण्डारीले जानकारी दिएको छ। ओभरपासको लागि संरचना निर्माणको लागि काम सकिएपछि 8 जेठदेखि कालोपत्रको लागि काम सुरु भएको थियो। मुख्य संरचनाको निर्माणपछि लेन र सेपरेटर राख्ने र लाइनिङ गर्ने चाहिँ लगायतका चाहिँ काम पुरा भएपछि सवारी साधनलाई सञ्चालन हुने अवस्था पुगेको सडक विभागले जानकारी दिएको छ। गोर्खुको ओभरपास अन्तर्गत चाहिँ 20 मिटर स्पान सहितको लागि 4 लेनको लागि पुल निर्माण भएको छ। यसबाहेक 500 मिटर लामो चाहिँ अप्रोच सडक बनेको छ, जसमा बालकुमारी सातदोबाटोबाट ऱ्याम्प बनाएको छ। चक्रपथ सडकको लागि बीचको लागि 4 लेन सडकलाई पर्खालमा चाहिँ लगाएर माथि उठाएको छ भने ओभरपास बनाएको छ। मुनिबाट चाहिँ मङ्गल बजार इमडोल जाने गरी सवारी साधन चाहिँ निर्बाध रूपमा चाहिँ चल्न सक्ने गरी ओभरपास बनाएको छ। यसबाट ट्राफिक जाम चाहिँ कम हुने अपेक्षा गरेको छ। चक्रपथ सडक खण्ड अन्तर्गत ललितपुरको लागि गोर्खो चोकमा चाहिँ ओभरपास सम्पन्न हुने गरी म्याद 4 महिना मात्रै चाहिँ बाँकी हुँदा बल्ल काम सुरु भएको छ। 2 वर्षमा सो चाहिँ ओभरपास बनाइसक्ने गरी 12 फागुन 2078मा आशिष सामन्त र रेलिगेसन जेबीले ठेक्का पाएका थिए। त्यसअनुसार 11 फागुनसम्म चाहिँ परियोजना सम्पन्न हुने पर्ने थियो, तर निर्माण कम्पनीले चाहिँ भर्खरै मात्र काम सुरु गरेका छन्। परियोजनाको काम चाहिँ करिब चाहिँ 20% मात्र तोकिएको र सकिएको र 3 गिफ्ट चाहिँ सिफ्टमा काम गरे पनि यो समयमै सकिने सम्भावना नभएको सडक विभागको लागि गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका लागि निर्देशक नरेश साइकेलले बताएको छ। आशिष र सामन्तको लागि जेबीले इन्जिनियरिङ र चाहिँ प्रोक्योरमेन्ट र कन्स्ट्रक्सन एसिपी मोडलको लागि 17 करोडमा सो परियोजनाको लागि ठेक्का पाएको छ। यो मोडलमा चाहिँ परियोजनाको लागि लागत र समयावधि थप गर्न मिल्दैन, तर सरकारले भने डिजाइनको लागि त्रुटि भएको भन्दै परियोजनाको लागि म्याद थप गर्ने तयारी गरेको छ। नेपाल सरकारका पूर्व महासचिव सहसचिवमा चाहिँ रहेका सार्वजनिक खरिद विज्ञ र कमाल चाहिँ पाण्डे एसिपीले मोडलको लागि ठेक्का समय र लागत थप चाहिँ गर्न नमिल्ने बताएको छन्। सडक विभागले यसै अघि स्वीकृत गरेका डिजाइनमा त्रुटि देखिएको भन्दै म्याद थप गर्नका लागि गलत हुने बताएको छ। डिजाइनमै त्रुटि भएर समय सम्पन्न चाहिँ नहुने अवस्थामा आएको हो भने त्यसले हर्जना, लेट र डिफल्टको लागि पेनल्टी दिनुपर्छ। त्यसैमा चाहिँ म्याद थप गर्न मिल्दैन र काबु बाहिरको लागि परिस्थिति हो र लागत नबढ्ने हो भने म्याद चाहिँ थपको लागि विषयमा उठ्ला भनेर भन्नुभएको छ। परियोजनाको लागि म्याद चाहिँ थप्नु परेको खण्डमा चाहिँ लेट र पेनल्टीमा चाहिँ हर्जना तिर्ने पर्ने सडकको लागि विभाग गुणस्तरीय अनुसन्धान तथा विकास केन्द्रका सिडिई राकेश महर्जनले बताएको छन्। एसिपीको लागि ठेक्कामा म्याद थप्ने भन्ने पनि हुँदैन, तर काम चाहिँ समयमा गर्न नसकेको अवस्थामा।
चाहिँ आयो भने हर्जना लिएर निर्माण त सम्पन्न गर्नुपर्ने हुन सक्छ, महर्जनले भन्नुभएको छ। हर्जना कति लिने विषयमा भने म्याद चाहिँ थप गर्नुपर्ने कारण जस अनुसार तयार गरिन्छ उनले बताएको छ। अहिलेसम्म ओभरपासको लागि भौतिक प्रगति चाहिँ 20% मात्र भएको छ। पुलको लागि जगको काम बाहेक अन्य खासै काम भएको छैन, महर्जनले भनेको छ। जमिन मुनिको लागि माटोमा खाँदिलो नभएको कारण डिजाइनमा परिवर्तन गर्नुपर्ने उनी बताएको छन्। महर्जनका अनुसार 9 मिटर चाहिँ माटो पुरेर मात्र ओभरपासको लागि काम हुन्छ। निर्माण कम्पनीले आशिष र सामन्त रेलिगेसन जेबीका लागि प्रतिनिधि र विशाल कार्कीको माटोको कारण चाहिँ निर्माणको लागि प्रविधि नै परिवर्तन गरेमा चाहिँ परियोजना समयमा चाहिँ सकिन नसक्ने देखिएको छ। पहिले चाहिँ डिजाइनमा चाहिँ राखेको प्रविधि अनुसार मेसिनै औजार चाहिँ यहाँको लागि माटोमा काम लागेन, त्यही भएर चाहिँ फेरि अर्को चाहिँ डिजाइनमा गरेर नयाँ मेसिन ल्याउनको लागि पर्यो, त्यसकारण ढिला भएको हो र कार्की भन्छन् यो आर्थिक वर्षको लागि अन्तिम समय चाहिँ सम्पन्न हुने गरी थप समय चाहिँ माग गर्नुपर्ने देखिएको छ। इसिपीको लागि मोडलमा पहिलो पटक चाहिँ काम गरेको र यो नेपालमै पहिलो पटक भएकोले केही चाहिँ असहज भएको कार्कीले बताएको छ। लेट र पेनल्टीको लागि कुरा पनि अहिले भइसकेको छैन र हाम्रो कारणले पनि भन्दा प्राकृतिक रूपमा चाहिँ माटो चाहिँ कमालो चाहिँ हुँदा समस्या आएको हो र त्यही अनुसार सडक लागि विभागले पनि हेर्छन् होला उनले भन्नुभएको छ। रिड डिजाइन र पाइलट कास्टिङको लागि चाहिने चाहिँ मेसिन हाउसहरूको लागि विदेशबाट ल्याउनु पर्ने भएकोले समयमा काम नसकिने देखिएको विभागको लागि इन्जिनियरिङ साइकल बताएको छ। निर्माण कम्पनीले म्याद थपका लागि अहिलेसम्म औपचारिक माग चाहिँ गरेको छैन, तर कम्तीमा चाहिँ 2 देखि 3 महिनासम्म बढी चाहिँ समयमा चाहिँ लाग्ने देखिएको छ। साइकलले अनलाइन खबरसँग भनेको छन्। मेकानिकल वा स्टाब्लाइज वाल र निर्माण गर्दा जमिनमा चाहिँ मुनिको लागि माटोमा सुधार गर्न र धेरै समयमा चाहिँ लाग्ने भएकोले पनि म्याद थप्नुपर्ने देखिएको निर्माण कम्पनीले बताएको छ। आशिष सामन्त र रेलिगेसन जेभीले चाहिँ 23 र माघ 2079 सडक विभागका लागि डिजाइनमा स्वीकृति गराएको थियो। सो डिजाइनमा चाहिँ काम गर्नका लागि नसकेको भन्दै 10 भदौमा चाहिँ कम्पनीले पुनः चाहिँ परिमार्जन डिजाइनमा सडक चाहिँ विभागबाट स्वीकृति गरायो। नयाँ डिजाइनका अनुसार 1.2 मिटरको लागि व्यास र 3 मिटर चाहिँ लम्बाइको लागि 12.12 चाहिँ वटा फाइल गरी 24 वटा चाहिँ फाइलमा चाहिँ पाइल निर्माण हुँदैछन्। फ्लाइओभर निर्माणका लागि साइडमा डिजाइनका अनुसारको लागि लेआउटको काम सम्पन्न भइसकेको र कम्पनीको लागि जनाएको छ। साक्य अनुसार ऱ्याम्प र निर्माणको लागि 45 र 48 मिटरको लागि उचाइको लागि डिजाइनमा तयार पारेको र रेलिङका लागि गर्न चाहिने र माटो काभ्रेको लागि रोसिम गाउँपालिकाबाट ल्याउने तयार भएको छ। यस्तै ओभरपासको लागि मुख्य पुलको लागि जग हुने ठाउँमा रहेका 43 केबीएको लागि भूमिगत प्रसारण लाइनमा स्थानान्तरण गर्ने काम भइरहेको छ। निर्माण व्यवसायले सरकारले चाहिँ हालसम्म 1,37,20,000 अग्रिम भुक्तानी भइदिइसकेको छ। ओभरपासको लागि छिटो बनाउन ललितपुर महानगरपालिका सहित अन्य निकायले सङ्घीय सरकारले पनि बारम्बार घचघच्याउँदै आएका छन्। संसदको लागि विकास समितिको लागि सभापति दीपक बहादुर सिंहले निर्माणको लागि प्रगति सन्तोषजनक देखिएको बताएको छन्। डिजाइनकै कारणले धेरै समयमा गएको देखिन्छ। निर्माण पक्षबाट सकेसम्म काम चाँडै नै भइरहेको छ भने सिंहले अनलाइन खबरसँग भनेको छ। सरकारले गोर्खोको लागि फ्लाइओभरको नाममा चाहिँ बजेट तथा योजना समावेश गर्ने संरचनाको नाम र यसको डिजाइनमा चाहिँ निरन्तर विवादमा छ। विवादबीच सडक विभागले यसको लागि डिजाइनमा निर्माण कम्पनीसँग सम्झौता अनुसार नै निर्माण भएको स्पष्ट कारण दिएको छ। विभागका प्रवक्ता अर्जुन प्रसाद आरएलका अनुसार निर्माण कम्पनीसँग बोलापत्र जुन डिजाइन उल्लेख थियो र सोही डिजाइनले यो संरचना बनेको छ। ओभरफ्लाइ वा ओभरपास भने पर्यायवाचक रूपमा चाहिँ भन्ने गरेको विभागको लागि दावी रहेको छ। विभागको स्पष्टीकरणमा छ र ग्वार्को निर्माणाधीन संरचना पर्यायवाचक रूपमा कसैले पनि फ्लाइओभरसँग कसैले चाहिँ ओभरपास भने तापनि कस्तो संरचना निर्माणका लागि निर्णय भएको थियो भन्ने विषयमा चाहिँ बोलपत्र सम्बन्धी कागजातमा चाहिँ स्पष्ट उल्लेख भएको छ। विभागले अगाडि भनेको छन्, निर्णय एउटा र निर्माण अर्कै भएको छैन र यस सम्झौतामा बमोजिम निर्माण दिनमा संरचना र सहरको लागि केन्द्रमा उपयुक्त हुन्छ र हुँदैन भन्ने विषयमा चाहिँ व्यक्ति फरक हुन्छ। संसारमा कैयौँ चाहिँ सहरी क्षेत्रमा यस्ता संरचना बन्ने गरेको दावी गर्दै विभागले आगामी दिनमा यो संरचनाको लागि अनुभवले थप बहस सिर्जना गर्ने स्वीकारेको छ। किन बनाइरहेको होला र यस्तो डिजाइन भन्ने कुरा पनि आएको छ। ग्वार्खुको लागि फ्लाइओभरमा भू प्राविधिक र प्राविधिक विषयको लागि प्रयोग गरी निर्माण गरिने पर्कललाई मेकानिकल्ली स्टेबलाइज अर्थातको लागि एमएस वाल पनि भनिन्छ प्रयोग भएको छ। सडक विभागका अनुसार एमआई वालको लागि प्रयोग भएको थियो र संरचना पूर्ण रूपमा चाहिँ पुल निर्माण गरी गरिने संरचनाको लागि तुलनामा धेरै सस्तो पर्छ। तुलनात्मक रूपमा चाहिँ यस्तो संरचना निर्माणको लागि काम छिटो हुन्छ, डिजाइन सुन्दर देखिन्छ उनले भन्नुभएको छ। विभागले भनेको छ नेपालमा चाहिँ नवीनतम प्रविधिको लागि भित्राउन सकिने देखिएको छैन।
विभागीय र निर्णय अनुसार नै यस किसिमको लागि संरचना निर्माण गर्ने सम्झौता भएको हो। यस्तो डिजाइनको लागि पर्खलमा नेपालको लागि अर्को चाहिँ फ्लाइओभर नागढुङ्गा सुरुङ मार्गको लागि बलम्बुमा समेत निर्माण गरिएको छ। भत्किएको नायरा चाहिँ निर्माणको लागि गर्नुपर्ने विषयमा के छ? सडक विभागका अनुसार ग्वार्कोको लागि फ्लाइओभरमा ECP मोडलको निर्माण भएको छ। यसको लागि मतलब डिजाइन र निर्माण दुवै काम गर्न चाहिँ निर्माण कम्पनीले भनेको छ। सम्झौता अनुसार निर्माण पक्षको लागि 5 वर्षपछि संरचना क्षति भएको चाहिँ कम्पनीले नै पुनर्निर्माण गर्नुपर्ने हुन्छ। डिजाइनमा कुनै पनि त्रुटि देखिएमा 10 वर्षसम्म निर्माण कम्पनीबाटै सचाउनु पर्ने उल्लेख छ। सोही अनुसार यो प्रावधानले व्यावसायिकबाट डिजाइन तथा निर्माण कार्यको लागि गुणस्तरमा लापरवाही नहुने निश्चित गरेको दावी गरेको छ। ग्वार्कोको फ्लाइओभरमा ठेक्का सम्झौता डिजाइनकै क्रममा चाहिँ फ्लाइओभर निर्माण हुने जगको लागि माटोमा चाहिँ भर बहाना र कमजोर रहेका र क्रमिक दब्ने र पूर्वानुगमन थियो। सोही अनुसारको लागि माटोको लागि परबहाना क्षमता बढाउनको लागि प्राकृतिक रूपमा माटोको लागि दब्ने प्रक्रिया पुरा गर्न भविष्यमा आउने भार र बराबरको लागि बराबरको माटो भरेर लामो समयसम्म छाड्नुपर्ने बताएको छ। यसरी माटोमा बढ्दा उक्त अवधिभरि सर्भिस लेनमा समेत यातायात अवरुद्ध हुने सम्झौता अनुसार कायमै चाहिँ समयमै नसकिने देखिए पनि निर्माण व्यवसायले अन्तर्राष्ट्रिय विज्ञको लागि परामर्शमा स्टोन कोमलको लागि डिजाइन र निर्माण गरेका थिए। डिजाइनमा पूर्वानुगमन अनुसार नै धेरै नै स्थानमा चाहिँ माटो समान रूपमा चाहिँ दबेको तर सात बाटोतर्फको लागि एक भागमा भने असमान रूपमा चाहिँ दम्ब्या र प्यानलको लागि 4 देखि 5 बीचको लागि भागमा म्याथ बढ्न गएको विभागले स्पष्ट पारेको छ। यो कङ्क्रिट प्यानलको लागि कमजोर भएर चर्कीको लागि होइन। विभागले भनेको छ सात बाटो तर्फबाट दबेको चाहिँ प्यानल झिकेर पुनः चाहिँ जडान गर्नको लागि इन्टरलक र प्यानल र ओभरल्याप भएको भागमा चाहिँ सबै प्यानलहरू हटाउँदा 40 मिटर खण्डमा पुनः चाहिँ जडान गर्नुपर्ने अवस्था आएको विभागले जनाएको छ। यो काम निर्माणको लागि व्यवसायको लागि आफ्नै खर्च भएको भन्दै यसले लागत समेत नबढाएको दावी पनि विभागले गरेको छ। यी प्यानलहरू झिकेर पुनः जडान गरी चाहिँ यथाशक्य छिटो काम सम्पन्न गरी यातायात सञ्चालन गर्ने गरी चाहिँ काम अगाडि बढेको विभागको बनाइरहेको छ। 11 फागुन 2080 निर्माण सम्पन्न हुने गरी 12 फागुन 2078 ठेक्का लागेको ललितपुर स्थित ग्वार्कोलाई फ्लाइओभरको लागि काम थप गरेको अधिवेशन चाहिँ अवधिमा समेत नसकिने देखिएको छ। यो आयोजनको लागि थप भएको अवधिमा 8 पुस 2081